त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि, ऋतं वदिष्यामि, सत्यं वदिष्यामि, तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। तच्चञ्जोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजम्। शन्नो अस्तु द्विपदे शञ्चतुष्पदे। हरिः ॐ। शान्तिः शान्तिः शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। भगवान सर्वेश्वर सर्वान्तर्यामी सृष्टि स्थिति प्रलयकर्ता जगन्नियन्ता परब्रह्म परमात्मा श्रीहरिका श्री चरणमा वन्दन गर्दै समुपस्थित यस महनीय सभाका सभाध्यक्षज्यू एवं यस गौ सेवा संरक्षण अभियानका मुख्य संरक्षक पूजनीय योगी पीताम्बर महाराजज्यू, त्यसैगरी गौ संरक्षण अभियानमा लाग्नुभएकी आदरणीय माता स्मृति राणाज्यू र यस नगरका प्रमुख आदरणीय, मैले नाम सम्झिनँ सर, त्यसैगरी वडा अध्यक्षज्यू र मेरा साथमा रहनुहुने यस बर्दिया जिल्लाको श्री लक्ष्मीनारायण मन्दिर गुलरिया क्षेत्रमा रहेको मन्दिरका संरक्षक महन्त स्वामी श्री नारायणाचार्यज्यू एवं नेपाल संस्कृत विश्वविद्यालय दाङबाट पाल्नुभएका जनता विद्यापीठ बिजौरी दाङमा न्याय विषयमा प्राध्यापन गर्नुहुने आदरणीय गुरुज्यू भवानी प्रसाद मिश्रज्यू र यहाँ धेरै व्यक्तित्वहरू उपस्थित हुनुभएको छ, जसको सबैको नाम लिन पनि सम्भव छैन, सबैसँग राम्रोसँग त्यसरी परिचय पनि भइसकेको छैन। जो जो पनि हुनुहुन्छ सबै मान्यजन हुनुहुन्छ, साधकजन हुनुहुन्छ, भक्तजन हुनुहुन्छ। सर्वप्रथम यहाँहरू सबैलाई आज म भगवान श्रीकृष्ण जो सम्पूर्ण चराचर जगतका गुरु हुनुहुन्छ, कृष्णम वन्दे जगद्गुरुम भनेर हामी भगवान श्रीकृष्णलाई जगतका गुरु, हामी सबैका मार्गदर्शक, त्यस्ता भगवान श्रीकृष्णको प्राकट्य महोत्सव, जन्म महोत्सव, जन्माष्टमी महोत्सवको पावन अवसरमा यहाँहरू सबैप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय श्री कृष्ण। धेरै खुसीको विषय हो, आज हामीहरूलाई भगवानको कृपा भयो, यस्तो पावन दिनमा, पावन अवसरमा यहाँहरू समक्ष आएर यस्तो पवित्र कार्य भइरहेको स्थानमा केही समय साथमा रहेर सत्सङ्ग गर्ने अवसर प्राप्त भइरहेको छ। शास्त्रले के भन्छ भने मनुष्य चोला प्राप्त गर्नु नै दुर्लभ हो। मनुष्य चोला मध्येमा पनि आफ्नो धर्म, संस्कृति, परम्पराको अनुयायी भएर आफूलाई बुझेर अगाडि बढ्न पाउनु अझ अहोभाग्य हो। त्यसमा पनि अझ भगवानकै चिन्तन मनन गर्ने, भगवानको भक्त भएर जीवन बिताउन पाउनु अत्यन्त दुर्लभ कुरा हो। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम भनेर श्रीमद् भागवत महापुराणमा बताइएको छ। र हामीहरू यस्ता क्षेत्रमा जन्मिएका छौँ तपाईँ हामी सबै, जुन क्षेत्रमा हाम्रा पूर्वज ऋषि महर्षिहरूले तपस्या गरेर, साधना गरेर यस क्षेत्रको तीर्थी कुर्वन्ति तीर्थानि, कुनै पनि ठाउँ आफै तीर्थ बन्ने होइन, त्यहाँ त्यस्ता साधकजन, त्यस्ता योगीजन, त्यस्ता भक्तजन, त्यस्ता सज्जन साधु सन्तहरूको चरण रज पुगेपछि त्यो क्षेत्र स्वयं तीर्थ बन्दछ। र यो नेपाल भूमि विशेष गरी सम्पूर्ण भारतवर्षलाई लिन सकिन्छ, जहाँ साधकहरू, योगीजन, गुरुजनहरू रहनुभयो। हिमालयदेखि लिएर कन्याकुमारीसम्मको जो क्षेत्र हो यसलाई भारतवर्ष भनिन्छ। अहिले देशको नामका हिसाबले हामी भारत भनेर छिमेकी राष्ट्रलाई भने पनि सामान्य हाम्रो शास्त्रीय भाषामा भारतवर्ष भनेको यो हिमालयदेखि लिएर कैलाश पर्वतदेखि लिएर कन्याकुमारीसम्मको जो क्षेत्र हो यसलाई भारतवर्ष भनिन्छ। यो साधना भूमि हो, यो साधकहरूको भूमि हो, यो योगीहरूको भूमि हो, यो तपस्वीहरूको भूमि हो, यो कर्मभूमि हो, यो योग भूमि हो, यो ज्ञान भूमि हो, यो तपोभूमि हो। यसका सम्पूर्ण वस्तुहरू मानव जीवनलाई सन्मार्ग देखाएर मुक्तिको, मोक्षको स्थानसम्म पुर्याउने यहाँका वस्तुहरू छन्। त्यसैले मनु महाराजले के भन्नुहुन्छ भने यो क्षेत्रमा जन्मिन पाउनु भनेको त अहोभाग्य हो, दुर्लभ कुरा हो। देवताहरूले पनि ईर्ष्या गर्दछन् अरे कि हामीहरूले भौतिक रूपमा धेरै सुख सुविधा अजर अमर भएर रहन पाए पनि हामी मोक्षको अधिकारी हुनको लागि, मोक्ष प्राप्तिको मार्गमा हिँड्नको लागि जति जुन त्यो हिमालयदेखि लिएर कन्याकुमारीसम्मको जो भारत भूमि हो, भारतवर्ष हो, त्यसमा जन्मिने महानुभावहरूले जुन सौभाग्य प्राप्त गर्दछन् हामी त्यसबाट वञ्चित छौँ भनेर देवताहरूले पनि आफूलाई ठगिएको महसुस गर्दछन्। त्यस्तो पुण्यभूमि हो हाम्रो यो क्षेत्र।
त्यही भएर यस क्षेत्रमा जन्मिएका व्यक्तिले नि समग्र विश्वका मनुष्यहरूलाई मार्गदर्शन गरेर अगाडि बढ्दछन्, मार्गदर्शन गर्दछन् भनेर मनु महाराजले भन्नुहुन्छ। एतद्देश प्रसूतस्य सकाशाद अग्रजन्मनः स्वंसं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवाः। पृथ्वीमा भएका सम्पूर्ण मानवहरूले यस क्षेत्रमा भएका जो अग्रजन्मा जो ऋषि महर्षिहरूले जुन बाटो देखाउनु भएको छ, जुन सन्मार्ग देखाउनु भएको छ, त्यसैको अनुकरण गरेर आफ्नो जीवनलाई सार्थक बनाउँदछन्, सफल बनाउँदछन् भने त्यस्तो क्षेत्रमा हामीले स्वतः जन्मिने सौभाग्य प्राप्त भएका छौँ, प्राप्त गरेका छौँ। किनभने 84 लाखको यात्रामा अनवरत हामी हिँडिरहँदा कहिले कहाँ जन्म्यौँ, कहिले के भएर जन्म्यौँ, कहिले रुख बिरुवा भयौँ, कहिले कीट पतङ्ग भयौँ, कहिले पशु पक्षी भयौँ, कहिले मानव भयौँ। मानव पनि अरू क्षेत्रका अरू ठाउँका आफूलाई बुझ्न नसक्ने, आफ्नो आत्मालाई आफ्नो स्वरूपलाई बुझ्न नसक्ने, केवल भौतिक सुख सुविधामा मात्रै बाँच्ने, भोगका लागि मात्रै बाँच्ने मानव भएर पनि कतिपटक हामीहरू जन्मियौँ होला, कति जीवन बितायौँ। यो सबै हुँदै हुँदै अहिले यो एउटा शुभ अवसरको रूपमा हामीहरूले यस्तो क्षेत्रमा जन्म पाएका छौँ जहाँ जन्मिएर आफूलाई हामीहरूले धन्य बनाउन सक्दछौँ, आफ्नो जीवनलाई सफल बनाउन सक्दछौँ। र यो तपोभूमिमा साधकहरू, तपस्वीहरू कुनै न कुनै रूपमा समय समयमा आएर लोक कल्याण गरिराख्नु भएको हुन्छ। यो भूमिमा समयको प्रभावले हामी जुन शास्त्रीय विधि अनुसार, शास्त्रीय मान्यता अनुसार हामी कलियुगको आरम्भ भएको अवस्थामा केही प्रतिकूल पनि देख्दछौँ। हामीहरूले सोचे अनुसारका कार्य गर्ने सज्जन व्यक्तिहरूको अभाव पनि देख्दछौँ। तर साथसाथै एकदमै यो भूमि त्यस्ता सज्जनहरूबाट रहित भएको पनि हुँदैन। जुन दिन रहित हुन्छ त्यस दिन त फेरि यहाँ महाप्रलय भइहाल्छ। शास्त्रले के भन्छ? गोभिः विप्रैश्च वेदैश्च सतीभिः सत्यवादिभिः अलुब्धैर्दानशीलैश्च सप्तभिर्धार्यते मही। यो पृथ्वीलाई, मही भनेको पृथ्वीलाई सात चिजले अहिले पनि धारण गरेका छन्, संरक्षण गरेका छन्, पालन गरेका छन्। के के सातले भन्दा गोभिः भन्न पहिलो नम्बरमा गाई गौमाताको नाम लिएको छ। यस पृथ्वी भूमिमा, यस पृथ्वीमा जबसम्म गौमाताको सेवा रहिरहन्छ त्यो गौमाताको सेवाको प्रभावले गर्दा, त्यस पुण्यले गर्दा तपाईँ हामी सबै व्यक्तिहरू जीवित रहन सक्दछौँ, हामी संरक्षित भएका छौँ। त्यसै गरी सज्जन जो ज्ञानी वेदादि शास्त्रको अध्ययन गरेका ब्राह्मण, ब्राह्मण भनेको केवल जन्मका हिसाबले मात्रै नभएर कर्मका हिसाबले पनि ब्राह्मणत्व प्राप्त गरेका जो विप्र हुनुहुन्छ, उहाँहरूको तपस्याको प्रभाव पनि यस भूमिमा परिरहेको छ अहिलेसम्म। गोभिः विप्रैश्च वेदैश्च, आज पनि वेदको स्थान छ, अहिले पनि नित्य हवन आदि यज्ञ यागादि भइरहेका छन्। तिनै वेदले निर्देशन गरे अनुसार वेदध्वनिको उच्चारण पनि भइरहेको छ। त्यसैले गर्दा यो भूमि आज पनि सुरक्षित छ। गोभिः विप्रैश्च वेदैश्च सतीभिः सत्यवादिभिः, जो सती माताहरू पनि हुनुहुन्छ र सत्यवादी सज्जन गुरुजनहरू अथवा साधकजनहरू पनि हुनुहुन्छ। त्यसै गरी दानशील, लोभ नगर्ने दानशील महान व्यक्तिहरू पनि हुन्छ जसले लोक कल्याणका लागि आफ्नो सर्वस्व दान गर्नुहुन्छ। त्यसैले नै यो पृथ्वी सुरक्षित छन्, संरक्षित छन् भनेर शास्त्रले बताएको छ। र गौमाताका विषयमा बोल्नका लागि आज मैले धेरै यहाँ समय लिन्न, किनभने गौमाताको बारेमा यो गौ माताको विषयमा बोल्ने भन्दा पनि गर्ने कार्य हो र यो गर्नका लागि उत्प्रेरणा जहाँबाट जुन ईश्वरबाट प्राप्त भयो र यहाँ जो साधकजनहरूले जसले जसले यो अभियानमा साथ दिनुभयो, यसलाई देख्दाखेरि हामीहरूले भनिरहने यहाँको लागि आवश्यक त्यत्रो धेरै केही देखिँदैन। तर पनि आज हामी जुन अवसरमा यहाँ एकत्रित भएका छौँ, भगवान श्रीकृष्ण, भगवान श्रीकृष्णलाई के भनिन्छ? गोविन्द भनिन्छ।
गोविन्द भगवानको नाम किन पर्यो रह्यो भन्दा संस्कृतमा गोविन्द दुईटा शब्दबाट गोविन्द बनेको छ। गो भनेको गौमाता, उनलाई विन्द भनेको उनलाई प्राप्त गर्नुहुने, उनलाई सेवा गर्नुहुने जो भगवान हुनुहुन्छ उहाँलाई गोविन्द भनिन्छ। गाम विन्दतीति गोविन्द भनेको भगवान श्रीकृष्णले पनि आफ्नो नाम गौसँग जोडेर आफ्नो नाम राख्न चाहनुभयो। भगवानले भागवतमा धेरै पटक त्यस्तो प्रसङ्ग आउँछ र त्यस्ता वचनहरू आउँछन् कि गाई र ब्राह्मणको जहाँ अनादर हुन्छ, जहाँ तिरस्कार हुन्छ, त्यो क्षेत्रमा महाविनाश हुन्छ। आज हामीहरूले हाम्रो देशले जुन महाविनाशको अथवा अशान्तिको जुन अनुभव गरिरहेको छ त्यसका पछाडि यी दुवै कारण छन्। ब्रह्मज्ञानी ब्राह्मणहरूको अभाव छ। भइहाले कोही ब्रह्मज्ञानी ब्राह्मण छन् भने ती ब्राह्मणहरूको उचित सम्मान अथवा पूजा पनि छैन। दुईटै कुरा छन्। एक त ब्रह्मज्ञानी ब्राह्मण दुर्लभ, तर कोही हुनु होला त्यस्तो एकदमै ब्राह्मणै नभएको भूमि पनि छैन यो भूमि, तर त्यस्ता ब्रह्मज्ञानी ब्राह्मणलाई आदर गर्ने सम्झिने समाज पनि छैन। त्यसै गरी गाईलाई पनि त्यसरी नै शास्त्रले के बताएको छ भने गाई र ब्राह्मणको दुईको सेवा नभएको क्षेत्र अथवा आदर नभएको क्षेत्रमा विनाश हुन्छ भनेर भगवान श्रीकृष्णले उद्घोष गर्नुभएको छ। एकजना राजाको कथा छ श्रीमद् भागवतमा। एकजना नृग भन्ने राजा हुनुहुन्थ्यो। ती राजाको प्रसङ्ग कस्तो आउँछ भने अब कथा त विस्तारमा छ, आज हामी धेरै विस्तारमा नजाउँ। ती राजाले धेरै यज्ञ गर्नुभयो अनि गाई गौमाताहरू धेरै पाल्नु भएको थियो। ब्राह्मणहरूलाई बोलाएर गाईको गौमाताको दान गर्नुभयो। ती गौमाताको दान गरेपछि त्यहाँ ती गौमाता झुक्किएर हो क्या, त्यो गौमाता चाहिँ फेरि तिनै गौशालामा आउँछिन्। त्यसपछि त्यो दोष राजालाई लाग्दछ र पछि गएर चाहिँ राजा चाहिँ एउटा गोही भन्छ नि, त्यस्तो प्राणीको रूपमा उनले श्राप प्राप्त गर्दछन् ती ब्राह्मणबाट। भनेको गौलाई, गौमातालाई थोरै पनि असुविधा भएको, तिरस्कार गरेको कारणले उनको जीवन नै श्रापले गर्दाखेरि एउटा सानो प्राणी भएर दुःखमय जीवनयापन उनले गर्नु परेको प्रसङ्ग आउँछ। भने हामीहरूले त्यस्तै गौमाता जसको सेवन सुख र समृद्धि छ भने त्यो कुरो हामीहरूले भुलेका छौँ। त्यो आज हामी सबैले भुलेका छौँ। अब तपाईँ हामी सबै जो जो पनि छौँ, हामी बाहिरी भौतिक संसारलाई हेरेर जसरी देश विदेशमा जुन बाहिरी भौतिक सुविधाका लागि मात्रै जसरी व्यक्तिहरू बाँचेका छन्, आफ्नो कर्तव्यलाई आफ्नो उसलाई बुझेका छैनन्, त्यसै गरी हाम्रो समाज पनि त्यतैतिर अग्रसर भएको छ र आफ्नो कर्तव्य र आफ्नो संस्कृति आफ्नो पहिचानलाई भुल्दै गएको छ, जसका कारणले गर्दा हामीहरू सबै अशान्त छौँ, दुःखी छौँ, राष्ट्र नै दुःखी छ। तर पनि एकदम त्यसो भनेर निरुत्साहित भएर अथवा हीन भएर बाँच्नुको अर्थ पनि छैन। फेरि दुःखी भएर दीन भएर बाँचेर पनि भएको छैन। तपाईँ हामीहरूले आफ्ना ठाउँबाट आफ्नो कर्तव्यको पालन गर्दै जाने हो, केही न केही कोही न कोही माध्यम बनेर अगाडि बढ्ने हो। जसरी अब यस क्षेत्रमा मेरो त्यसरी पहिले पूर्व परिचय त थिएन, यद्यपि हामी धार्मिक अभियानमा विभिन्न मठ मन्दिरको माध्यमद्वारा र हामीहरू पनि श्री वैष्णव समाजको एउटा ठुलै मेची महाकाली हाम्रो श्री वैष्णव परिषद भन्ने संस्था छ, त्यसका माध्यमद्वारा हामीहरूले मठ मन्दिरमा ठुलो सानो जे भए पनि प्रत्येक मन्दिरमा भगवानको सेवा जहाँ हुन्छ मन्दिर बनाइन्छ भने त्यो ठाउँमा गौमाताको सेवा गर्ने, किन गौमाता बिना भगवानको सेवा पुरा हुँदैन। किनभने हामीहरूलाई भगवानको सेवा गर्दा अभिषेक गर्नुपर्ने हुन्छ, पञ्चामृतले अभिषेक गर्नुपर्ने हुन्छ।
त्यसैले गर्दा सबै ठाउँमा हामीहरूले गौमाताको सेवा गर्नुपर्दछ भनेर त्यो एक प्रकारको सन्देश पुर्याएका छौँ र त्यो आग्रह गरेका छौँ र त्यस्ता कार्यहरू हाम्रामा थोरै धेरै जे भए पनि सबै मठ मन्दिरहरूले गौमाताको सेवा गरेर अगाडि बढ्नु भएको छ र त्यसले पनि प्रेरणा मिलिरहेको छ। अब सनातन परम्परालाई जोगाउनको लागि प्रत्येक व्यक्तिले गौ सेवा गर्न सक्दा राम्रो हो, तर जुन प्रकारको पहिलेको जो परम्परा थियो, घरमा गौ माताहरूलाई राख्ने, पाल्ने, चराउने, ल्याउने, खुवाउने र जीवनयापन गर्ने, अब अहिले त्यो अवस्था रहेन। किनभने हामी सहरीकरणतिर हामी उन्मुख भयौँ, किन ग्राम्य जीवन हाम्रो हट्दै गएको छ। अलिअलि गाउँमा पनि अलिअलि पढे लेखेका हाम्रा सन्ततिहरू अथवा हामीहरू सबै हामी बजार आउँछौँ, सहरीकरण भयो। सहरमा चाहिँ हामीसँग त्यो स्रोत साधन हुँदैन, गाईलाई राख्ने गोठ नहोला, राखिहाले गौ चराउने ठाउँ हुँदैन। त्यसले गर्दा जति भन्न सजिलो हुन्छ गौ सेवा गर्नुपर्दछ भनेर हामीहरूले व्यक्तिलाई बुझाउन भन्न जति सजिलो भए पनि गर्न फेरि गाह्रो छ। एउटा गौमातालाई एकलाई ल्याएर घरमा राखेर सधैँ प्रत्येक दिन चाहिँ आफ्नो घरको सदस्य जस्तो खान दिनु पर्यो, पालन गर्नु पर्यो, सबै प्रकारको व्यवस्था गर्नु पर्यो, त्यो गाह्रो कुरो छ। तर समय अनुसार केही सुविधाहरू पनि आएका छन्। पहिलेको जस्तो हामीहरूले गोठालो गएर वनमै गएर चराउनु पर्ने भन्ने पनि छैन। त्यो सम्भव भयो भने त्यो राम्रै छ, नभए पनि हामीहरूले यसरी नै जसरी यो अभियान यहाँ सुरु भएको छ गौ संरक्षणका लागि, यसरी नै केही क्षेत्रलाई लिएर सबैले मिलेर सरकारको तर्फबाट अथवा समाजको तर्फबाट पनि केही सहयोग भएर र कतिपय समाजका व्यक्तिहरूले त्याग तपस्या गरेर सामूहिक रूपमा गऱ्यौँ भने सबैको प्रतिनिधित्व यसमा हुन्छ। हामीहरूले यिनै गौमाता जो यहाँ पालिएकी छन्, यहाँ राखिएकी छन्, यिनैलाई आफ्नो घरको सदस्य सम्झेर गौमाताका लागि भनेर आफूले खाने गरेको अथवा आफूले जो खर्च गर्ने गरेका मध्येबाट केही छुट्याएर त्यो सङ्कल्प गरेर सुरु गऱ्यौँ भने त्यो हुन्छ। भारतमा हामीहरूले ठुल्ठुला लाखौँ लाख गाई राखेका, गौमाता राखेका गौशालाहरू देखेका छौँ। राजस्थानमा भन्नेमा ठाउँमा ठुलो गौशाला छ, लाखभन्दा बढी गाई छन्, 2-3 लाख गाई भएका पनि एकजना हाम्रै बनारसमा काशीमा बस्दाखेरि एकजना मित्र हुनुहुन्थ्यो, उहाँको उसमा पनि लाखभन्दा बढी गौमाता राख्नुभएको छ। तर उहाँहरूले कस्तो गर्नुभएको छ भने आफ्नो समाजमा, उहाँ राजपूत समाज, राजपुरोहित समाजबाट हुनुहुन्थ्यो, उहाँहरूले के भन्नुहुन्छ भने राजपुरोहित समाजका व्यक्तिहरू यहाँ काठमाडौँ अथवा विराटनगर हाम्रा नेपालका विभिन्न सहरमा छन्, तिनीहरूले जहाँ भए पनि जो व्यापार गर्छन्, बिजनेस गर्छन्, उनीहरूले आफ्नो उसबाट दिनको 1 रुपियाँ निकालेर त्यो 1 रुपियाँ पैसा आफ्ना गुरुका माध्यमद्वारा त्यो गौसेवा भएको क्षेत्रसम्म पुर्याउनुहुन्छ। त्यसरी हेर्दा व्यक्तिले गरेको थोरै 1 रुपियाँ कति हो र, तर त्यो 1 रुपियाँ 1 रुपियाँ गर्दै गर्दै पनि त्यो सबै तिर फैलिएका व्यक्तिहरूको जुन सहयोगबाट चाहिँ जो एकमुष्ट सहयोग उहाँ पुग्दछ, त्यसबाट धेरै कार्य भएको छ। शास्त्रले पनि त्यही भन्छ, एउटा तृणले त, एउटा सानो तृणले केही बाँध्न सकिँदैन, त्यो त यसो तान्ने बित्तिकै टुटिहाल्छ। तर त्यही पराललाई अथवा त्यही तृणलाई त्यसैलाई धेरै मिलाएर चाहिँ बाटो भने एउटा ठुलो ऊ भयो भने हात्ती पनि बाँधिन्छ। जलबिन्दु त्यसै गरी त्यसै थोर थोरै एउटा एउटा बुँद झर्दै गरेको पानी पनि एकत्रित गऱ्यौँ भने ठुल्ठुलो घडा पनि भरिन्छ। त्यसै गरी तपाईँ हामीले के सम्झिनु हुँदैन भने हामी ग्रामवासी हौँ, हामीसँग त के सम्पत्ति छ र, काठमाडौँतिर बसेका अलिक ठुल्ठुला धनी मानिहरूले ठुल्ठुला बिल्डिङ भएकाले चाहिँ पैसा दिने होला, त्यसपछि कार्य होलान्, यहाँ ठुल्ठुलो गौसेवाको कार्य चाहिँ हामीले पुरा गरौँला भनेर हामीले त्यस्तो सोच्यौँ भने हाम्रा कार्यहरू पुरा हुँदैनन्। हामीहरूले गर्ने मान्छेको लागि कार्य गर्ने, सत्कर्म गर्नका लागि उसँग कति धन छ त्यसले महत्त्व राख्दैन, उसको विचार महत्त्वपूर्ण हुन्छ। भारतमा यहाँहरू सबैले सुन्नुभएको एउटा बनारस हिन्दू युनिभर्सिटी भन्ने छ, विश्वविद्यालय भन्ने छ, काशी हिन्दू विश्वविद्यालय, BHU भन्छौँ हामी।
त्यसमा मदन मोहन मालवीयजीको यहाँहरूले कतिपय व्यक्तिहरूलाई जीवनी पनि पढ्नु भएको होला। उहाँले त्यो विश्वविद्यालय बनाउने बेलामा भिक्षाटन गर्दै गर्दै जानुभयो। भिक्षाटन गर्दै गर्दै जाँदाखेरि भनौँ न माग्दै जानुभयो, चन्दा माग्दै जाँदाखेरि एकजना जुत्ता सिलाउँदै गरेका व्यक्तिसँग गएर मलाई विश्वविद्यालय बनाउनु छ, केही दिनुहोस् भनेर भन्दाखेरि मसँग त के छ र, जुत्ता सिलाउँदैछु, मसँग केही छैन भने, अनि जे छ त्यही दिनुहोस् भन्दा उनीसँग जो पुराना एक जोड जुत्ता कसैले सिलाउन ल्याएर दिएर छोडेको थियो, त्यही जुत्ता हात लगाइदिएछ। उनले दानमा त्यही जुत्ता दिए। मदन मोहन मालवीयजीले शिरमा राखेर त्यो जुत्ता लिएर आएर सबै ठुलो सभामा उनलाई ती जो जुत्ता दान गर्ने व्यक्तिहरूलाई जब त्यो विश्वविद्यालय बन्यो, सबैको त्यहाँ नाम उद्घोषण भयो, त्यो बेला त्यो जुत्ता दान गर्नेवाला व्यक्तिलाई सबैभन्दा ठुलो मञ्चमा ल्याएर आसन ग्रहण गराएर चाहिँ उहाँलाई चाहिँ सम्मान गर्नुभयो। यसले के बुझिन्छ भने महान व्यक्तिहरूले त्यो व्यक्ति कति धन सम्पत्तिवाला छ र कस्तो छ, उसले कति दिन्छ भन्ने कुरा होइन, र त्यो दिनेवाला व्यक्तिले पनि त्यो सोच्ने होइन कि मसँग कति छ के छ भन्ने कुरो होइन। हामीसँग जे छ त्यो दिने हामीसँग आदत भयो भने त्यसैबाट ठुलो कार्य बन्दछ। त्यसैले तपाईँ हामी यहाँ गाउँवासी ग्रामवासी हामीहरूले ल ठिक छ, हामी धन दिन सक्दैनौँ, एक दिनको लागि हामी गाउँबाट